रुखबाट खसिसकेपछि टाउको नसा च्यापिएको छ र उहाँ यसरी काँपिरहनुहुन्छ। अब श्रीमानको यो अवस्था त छँदै थियो, तर आज फेरि अर्को ठुलो रोग फेरि यता नरेन्द्रको श्रीमतीलाई देखिएको छ। नरेन्द्रको श्रीमतीको छाती खराब छ भनेर डाक्टरले भन्नुभएको छ, अर्थात् टिबी देखिएको छ उहाँलाई। अब यो किसिमको अवस्था एउटै परिवारमा। मेरो यो सब काम देखेर धेरै दर्शकहरूले मलाई मन पराइराख्नु भएको छ, तर कतिपय यस्ता व्यक्तिहरू छन् जसले मेरो विरुद्ध कोठाभित्र उभिएर घोक्रो फुल्लाएर विरोध गरिरहन्छन्। अचम्म लाग्छ ती व्यक्तिहरू देख्दा, ती व्यक्तिहरूले मेरो नाम भजाएर पैसा कमाइरहेको देख्दा। म त्यस्ता ती व्यक्तिहरूलाई च्यालेन्ज गर्न चाहन्छु, यसै गरी फिल्डमा आएर गरिब दीन दुखीहरूको आवाज बनेर देखाइदिनुहोस्, उहाँहरूलाई सहयोग गरेर देखाइदिनुहोस्। दर्शकवृन्द, हुम्लाका भाइ नरेन्द्र भेललाई केही आर्थिक सहयोग लिएर आज फेरि म उनी बस्ने कोठामा आएको छु। आज मेरो हातमा 2,12,000 रुपियाँ छ। यो सर्वप्रथम यो सहयोग रकम म भाइ नरेन्द्रलाई दिन चाहन्छु। ल भाइ, यो 2,12,000 रुपियाँ आज फेरि मैले सहयोग ल्याएर आएको छु। यो सँगै पहिले कति 7 लाख जति जुटिया छ भन्नुहुन्थ्यो होइन, 9 लाख पुग्यो होइन, 9 लाख रुपियाँ सहयोग आइसकेको छ र यता बुवाको उपचार भइसकेको छ।
हजुर। हजुर।
जति बेला भाइलाई मैले ग्रिन सिटी अस्पतालमा भेटाएको थिएँ त्यति बेला भाइको अवस्था देखिसकेपछि मैले लुकेर भिडियो कैद गरेको थिएँ, जुन भिडियो दर्शकहरूमाझ राखिसकेपछि भाइलाई धेरै सहयोगहरू आइरहेको छ। भाइको अवस्था नाजुक छ, आफै तपाईँ देख्न सक्नुहुन्छ, भाइ कामिराख्नुहुन्छ। यस्तो अवस्था हुँदाहुँदै पनि आफ्नो बुवाको उपचारमा खटिएको त्यो अवस्था र पैसाको अभावले गर्दा बुवाको उपचार रोकिएको त्यो अवस्था देखिसकेपछि मेरो मनले मानेन र मैले अस्पतालबाट लुकेर भिडियो कैद गरेँ र त्यो भिडियो दर्शकहरूमाझ राखेँ र अहिलेसम्म हालसम्म झन्डै 9 लाख रुपैयाँ भाइलाई सहयोग आइसकेको छ। र दर्शकवृन्द, हामीले सहयोग उठाइसकेपछि भाइको बुवाको पनि हर्नियाको उपचार भइसकेको छ। अहिले ठिक छ?
ठिक छ, ठिक छ, हजुर, ठिक छ।
अहिले ठिक छ। उठ्नुहोस् त, सक्नुहुन्छ कि नै? उठ्नुहोस् त। ल ल, अहिले ठिक भइसक्यो होइन?
हजुर, ठिक भइसक्यो हजुर।
ठुलो हर्नियाको थियो गाँठो, त्यो पनि छैन।
हजुर, छैन सर।
अब अहिले त खुसी हुनुहुन्छ नि?
हजुर।
ल बस्नु बस्नु। उहाँको अपरेसन पनि सफल भयो। अपरेसन सफल भइसकेपछि भाइ नरेन्द्रको बुवालाई हर्निया भएको थियो, हर्नियाको अपरेसन सफल भयो। सफल भइसकेपछि अहिले उहाँ फेरि पहिलेकै अवस्थामा बिस्तारै सन्चो हुँदै हुनुहुन्छ। र दर्शकवृन्द, बुवाको त अपरेसन भयो, बुवालाई त ठिक भयो, तर छोराको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, जति बेला पनि यसै गरी नै यो कामिरहनुहुन्छ, ज्यान उहाँको यसै गरी नै हल्लिराखेको हुन्छ। यो काँपिराखेको ज्यानले बुवा अघि भर्खर म आउँदासम्म कहाँ जानुभएको छ भनेर भनेको बाबुले म आउँदैछु, म ग्रिन सिटी अस्पतालमा आफ्नो बुवाको औषधि लिन आएको थिएँ र अब तपाईँ त्यहीँ बस्दै गर्नु।
बुढी पनि चेक गर्न गएको थियो, बुढीको पनि चेक भएर हजुर, टिभी देखाएको थियो।
बुढी ए श्रीमती होइन, ओके, ल ठिक छ। ओके दर्शकवृन्द हेर्नुहोस् त, अब यो अवस्था छ, आफ्नै त यो अवस्था छ, बुवाको त्यो अवस्था होइन, बुवालाई त अब ठिक भइसक्यो, तर अब छोरालाई पनि ठिक बनाउनु पर्छ भनेर धेरै दर्शकहरूले पनि त्यो सहयोगी मनहरू व्यक्त गरिरहनु। बहिनी बोल्न सक्नुहुन्छ थोरै? सुन्नु त, किन रुनु भएको भन्नु त? अस्पताल गएर आउनुभयो अरे, के भन्नु डाक्टरले?
भर्ना गर्नुपर्छ भन्नुभयो।
भर्ना गर्नुपर्छ भन्नुभएको छ। के देखियो?
खै
टिभी।
के देखियो? के रोग चाहिँ के देखियो बहिनी?
छाती खराब भयो, खै के के भन्नुभयो उहाँहरू भित्र हुनुहुन्छ। म नानी लिएर बाहिर बसिरहेको थिएँ।
एकदम दुखिरहेछ,
हजुर, खोक्न आउन, सास हुँदैन।
खोक्न हुन्न, सास फेर्न हुन्न। अनि यहाँ सुताको यो सानो नानी चाहिँ छोरी हो,
हजुर, यो चाहिँ छोरी बाबु स्कुल गयो।
बाबु पनि छ।
हजुर।
खोक्दाखेरि दुख्छ है।
हजुर।
हेर्नुहोस् त दर्शक बहिनी, एउटै परिवारमा यो कस्तो वज्रपात हो। सुरुमा नरेन्द्रको बुवा अस्पतालमा छटपटाइरहनु भएको थियो औषधि उपचारको अभावमा। अहिले उहाँको अपरेसन भएको छ। अब यता नरेन्द्रको अवस्था पहिलेदेखि नै रुखबाट खसेपछि नसा च्यापिसकेपछि टाउकोमा धेरै समस्या छ, अहिले यसरी हल्लिराख्ने अवस्था छ। रुखबाट खसिसकेपछि टाउको नसा च्यापिएको छ र उहाँ यसरी काँपिरहनुहुन्छ। अब श्रीमानको यो अवस्था त छँदै थियो, तर आज फेरि अर्को ठुलो रोग फेरि यता नरेन्द्रको श्रीमतीलाई देखिएको छ। नरेन्द्रको श्रीमतीको छाती खराब छ भनेर डाक्टरले भन्नुभएको छ, अर्थात् टिबी देखिएको छ उहाँलाई। अब यो किसिमको अवस्था एउटै परिवारमा। भाइ हेर त यो के हो? अब पहिले तिमी रुखबाट खस्यौ, टाउको नसा च्यापियो र तिम्रो अहिले यो अवस्था छ, तिमी यसरी हल्लिरहेछौ, उभिन सक्दैनौ, हिँड्न सक्दैनौ। त्यसपछि बुवाको त्यो अवस्था भयो, बुवाको जेनतेन गरेर सहयोग जुटाएर उपचार गरियो। अब फेरि श्रीमतीलाई टिबी भएको छ भन्ने कुरा सुने, यो कस्तो के भइरहेछ बाबु यो घर तिम्रो?
सर मलाई कहिले काहीँ सर अब पास लगाएर मरौँ जस्तो लाग्छ। हेर्नु सर, मलाई यति बोझ अब अलि सक्ने भए त सर म सबै गरिहाल्थेँ, अब नसक्ने पछि साथ दिने पनि कोही पनि छैन सर, न दाइ छ न भाइ। त्यस्तो अब भर्खर त्यही पनि मैले हस्पिटल लिन सकिनँ, त्यो भएर गाउँको भाइले बोलाएर हस्पिटल लग्यो सर। हस्पिटल लगेर त्यस्तो भएर किन त्यो भएर जस्तो भने म सन्चो भए मेरो श्रीमतीहरूलाई गरिदिएँ भनेको यस्तो अब हेर्नु सर, हिँड्दै एकदम गाह्रो भइरहेछ उसलाई सर। अहिलेभन्दा भरण गर्नुपर्छ भने म त सर पहिला टिकटक लाइभबाट मैले पैसा उठाएको थिएँ अरे होइन, यस्तै बच्चाहरू बुढी गर्दा खाँदा स्कुल जाँदा अनि गर्दा अब असाध्यै गर्दा लथलङ्ग भयो। त्यो भएर बिचमा उपचार गर्दै थिएँ। अहिले बुवालाई जसरी हुनुपर्छ, बुढी पनि यस्तो अवस्था भयो सर मेरो।
तिमी अब घरकै मुली मान्छे तिमी, तिम्रो यो अवस्था छ, अब तिम्रो श्रीमतीलाई भर्खरै टिबी देखिएको छ। अब यो सबै कुराहरू देख्दा सम्झिँदा त धेरै पिर लाग्छ होला है भाइ।
हजुर, कहिले कहिले त सर यस्तो लाग्छ सर, किन यस्तो भयो, किन दुःखीलाई जुन दुःख पर्दो रहेछ जस्तो लाग्छ सर। त्यस्तो लाग्छ म अलि हट्टाकट्टा भइदियो भने जस्तो भयो भने म आफै गरिहाल्थेँ। मलाई पनि यसरी सबैको अगाडि गएर पनि हात जोडेर गर्नु पनि डर थिएन सर। यस्तै आफै कमाएर आफै गर्न मन लाग्थ्यो, किनकि यति भए पनि अझै जङ्गल चल्छ। मैले केही नभन बुवा, केही नभन म छु भन्छु सर। कहिलेकाहीँ त राति सुतेको बेला ऊ लाग्छ एकदम यहाँ पछाडि पोल्छ, दुख्छ सर, मलाई पनि कति गाह्रो हुन्छ। बुढीले रातभरि मिचिदिनु भन्छ, पानी तताइदिनु भन्छ, गाह्रो हुन्छ सक्दैन। अब म यहाँ हार्टएटेकको हुन्छ, ए एकदम दुख्छ सर रात पनि, तर भन्न सक्दैन। त्यो भएर सानो बाबु छ, ऊ छ, त्यो भएर सबैले माया गरिदिनु भएको छ। अहिले यति माया पनि यति साथ दिनुभयो मलाई, यसले गर्दा पनि सर एकदम साहस आयो, किनकि मेरो बुढी मेरो बच्चा अब म यसले भए पनि गर्न सक्छु। म मरे पनि यो चाहिँ मेरो बालबच्चाले पछि खान कमाउनु भन्ने आँट आयो सर। त्यो भएर यता लाग्छ पैसा जम्मा गरेर पनि उपचार।
अनि नरेन्द्र भाइ, तिम्रो यो उपचारको बारेमा डाक्टरहरूसँग तिमीले सल्लाह लियौ?
हजुर, लिएको डक्टरले भन्नुभएको छ अब धेरै पैसा लाग्छ, ग्रिन सिटी हस्पिटलबाट लाग्छ भन्नु। हजुर, म यस्तो भन्नु नसा च्यापे सुकेको छ पछाडि, अनि
टाउकोमा पछाडि नसा च्यापिएको यहाँ यतातिर है, अनि यो सुकेको पनि छ अरे नसा।
हजुर हजुर सुकेको छ अरे, त्यो सुकेको हुँदै अनि
एकैछिन एकैछिन नहल्लिकन गर्न सकिँदैन है।
सकिँदैन।
खै यस्तो गर, हेर त, यस्तो बल लागेर आमा।
हजुर, एकदमै दुख्छ सर, पुरै दुख्छ। अनि त्यो भएर सर।
तिमी त बाहिर हिँड्न पनि सक्दैनौ होला, उभिन हिँड्न केही गर्न सक्दैनौ। अब तिमीलाई नै अब हेरचाह गर्ने तिम्रो श्रीमतीको अवस्था फेरि यस्तो भयो। अब यतातिर बिचरा अब रोइराखेको अवस्थामा हुनुहुन्छ, टिबी देखिएको छ। अब धेरै समस्या हुने भयो। बुवाको पनि भर्खरै सन्चो भएको, अझ राम्रोसँग हिँड्न सक्नुहुन्न होला। सक्नुहुन्छ अलि हिँड्न डुल्न सक्नुहुन्छ अलि?
हजुर, अलिक सकिन्छ सर, अरू क्या।
जेठोबाट सर यही हो सर, युगन्धमा दुई रौको जडीबुटी ल्याउन गयो सर, मुगुको टिन ल्यायो, त्यो सब ल्याउँदाखेरि सर यस्तै भयो। जेठोबाट छोरो मेरो औषध गल्लो पनि आयो, भाउको गल्लो पनि आयो, यता आयो त सर। यता त्यो छारा दया मान्ने सर पाउने नत्र सर, त्यही घोप्टिएर मर्ने छ त्यस्तै, यहाँबाट हाड्नु सक्दैन, यसो हाडेर हट्नु छ, यस्तो गरेर हट्नु छ सर। यही मऱ्यो भने हामी सबै त्यत्तिकै डोलिने छौँ सर। तपाईँहरूको मायाको त्यही छारे मानेको सर, हामी अब जानलाई बताउँछ सर, हामी जान पाल्छ।
नरुनु बुवा, नरुनु बुवा, नरुनु नरुनु नरुनु, रुने होइन, बुढो मान्छे भएर रुन हुन्न नि बुवा, नरुनु न। किन एकदम पिर लाग्छ बुवा?
अट्टखेरिमा सर यस्तो यस्तो गर्छ, लड्छ आफू, मेरो छारा मान्छ, जोइको छारा मान्छ, बच्चाको छारा मान्छ सर। आफ्नो यस्तो बिमार छ सर, हो के गर्ने हेर्नु, बच्चा पाल्नु के गर्नु र बुढो बाबु पाल्नु के गरेर जोइ पाल्नु भन्ने हामी सबै एकजना बोल्दा हौँ सर।
सर मेरो पनि साथीहरू छ, सबै छ। मलाई पनि आफै हिँडेर यिनीहरू कमाउन र कति सपना थियो, सानो हुँदाखेरि कति सपना बोकेको थिएँ, कति रहर बोकेको थियो, सबै डाउडोल भएछ।
तिमी एउटा असल छोरा हो होइन, तिमी पिर नगर, तिम्रो पनि उपचार हुन्छ।
हजुर
तिमी एउटा असल छोरा बनेका छौ, आफू यस्तो अवस्थामा हुँदा पनि बुवाको सहयोग जुटाएर जे गरेर पनि उपचार गरायो होइन, त्यो ठुलो कुरा हो होइन।
हजुर हजुर
हुने खाने कमाई भएका छोराहरूले पनि बाबालाई हेर्दैनन्, तर तिम्रो केही नहुँदा पनि तिमीले बाबालाई हेरिरहेछौ।
हजुर
गाउँबाट हुम्लाबाट तिमीले यहाँसम्म ल्याएर काठमाडौँसम्म ल्याएर उपचार गरायौ, ठिक बनायौ। अब पालो, अब हेर, अब पालो तिम्रो है, अब ठिक हुने पालो तिम्रो, अब तिम्रो पनि उपचार हुन्छ, बुझ्यौ? यत्रो पैसा जम्मा भइरहेछ, सहयोग भइरहेछ होइन। अब
हजुर सर, त्यही त सर, म के लाग्छ, मभन्दा नि कस्तो गर्दा मान्छे ठिक हुन्छ सर, बरु नेपालमा नभए पनि इन्डिया जाने भन्ने सोच्छु। एउटा मान्छे खोजेर जाने, जसरी नि उपचार गर्ने, सतर्क सबै हुनुहुन्छ मसँग।
हुन्छ हुन्छ,
सर म अलिक 25 वर्ष भयो, मेरो जिन्दगी अझै छ सर।
छ नि,
मलाई पनि सर आफै हिँडेर आफै अब साथीहरू को को हिँड्छन्, को को डुल्छन्, त्यस्तो लाग्छ।
छ।
अहिले तर यस्तो अवस्था भयो सर, पहिले हेर्दा पहिले हिँडेको कि त पहिले जिन्दगीभरि यस्तै भइदियो भए अलि हुन्थ्यो सर, अहिले पछि भयो सर।
पिर नगर, पिर नगर, ठिक हुन्छ, ठिक हुन्छ। हेर, अब तिमीले आफूले आफूलाई कमजोर पार्नु भनेको अहिले तिम्रो श्रीमतीलाई पनि फेरि अर्को समस्या देखाएको छ, श्रीमती पनि कमजोर हुनुहुन्छ, बाबा पनि कमजोर हुनुहुन्छ होइन।
हजुर
तिमी त अब एकदम बलियो भएर होइन अगाडि बढ्नुपर्छ, औषधि उपचार हुन्छ होइन, अब जे पनि सम्भव छ नि त होइन।
सर, पहिले अरू बिरामी हुँदाखेरि पनि यो के होला जस्तो लाग्थ्यो, तर लास्ट आफूले पढेपछि थाहा हुँदो रहेछ सर।
हो।
तर कति गाह्रो भएर हिँड्छु, कति के गर्छु, अब कोही दाइ भयो दाइले भन्नु, बुढी अलि राम्रो भयो, बुढी पनि त्यस्तो अवस्थाको, बुवा गतलमा बुवाले भन्नु, आफन्त भयो आफन्तलाई भन्नु, जति पीडा भए पनि बोकेर बसिरहेको हुन्छु। साँच्चै हजुर भनेको त भगवानै हुनुहुन्थ्यो, हाम्रो पीडा बुझ्नु आउनु।
हाम्रा छोराहरूले कोसिस गर्नुभयो सर। हामीले कसैको पाप परिचित गरेको छैन सर। हामीले घरमा अर्काको हलो आएर बाउसो कुनेर ल्याएर बच्चाहरू पालियौँ, अर्काको शरम गरेर सर।
अब नरेन्द्र, तपाईँहरूका लागि भनेर यति धेरै सहयोगहरू पठाउनु भएको छ विभिन्न ठाउँबाट होइन, मनकारी दर्शकहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद, जो जतिले माया गरिदिनु भएको छ मेरो बुवा मेरो फ्यामिलीहरूलाई, उहाँलाई पनि भगवान्ले सधैँभरि रक्षा गरोस्। आफन्त हजुरको घर परिवार सधैँभरि दुःखी गरिबलाई सहयोग गर्न पुगोस्, यो अब खाएर अरूलाई दिन पुगोस् भन्न चाहन्छु। मलाई धेरैले सहयोग सपोर्ट गरिदिनु होला, अब बचाइदिनु होला। म आफै बच्यो भने मेरो फ्यामिलीहरूलाई म आफै पनि बचाउँछु, जसरी भए पनि कमाएर गर्नु।
नरेन्द्र, तिम्रो उपचार हुन कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
हजुर ठ्याक्क अस्ति ग्रिन सिटी हस्पिटलबाट भन्नुभयो नसा सुकेको छ, काटेर फाल्नुपर्छ।
कति लाग्छ होला पैसा लगभग?
धेरै लाग्छ भन्नुभयो टन्डन सरले, धेरै खर्च हुन्छ भन्नुभयो।
धेरै खर्च हुन्छ भन्नुभएको छ।
हजुर भन्नुभएको छ। त्यहाँ नभए पनि इन्डिया जाउँला भन्ने सोच छ सर मेरो, पैसा जम्मा गरेर।
पैसा अलिअलि जम्मा हुन सक्यो भने इन्डिया गएर उपचार गरौँला भन्ने सोच छ।
हजुर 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 सर।
बुवा नरुनु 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 बुवा नरुनु। बिचरा यता नरेन्द्र भाइको यो अवस्था छ, उता बुवाको त्यो अवस्था, बुवा रोइराख्नु भएको छ। यता बिचरा नरेन्द्रको श्रीमतीलाई टिबी देखिएको छ, श्रीमतीको त्यो अवस्था छ। आज मात्रै उपचार गराएर आएको टिबी देखिएछ, छाती दुखिरहेछ भन्नुहुन्थ्यो। यो यही कोठामा कति छ यो कोठा भाडा?
4200 सर।
4200। यही कोठामा तपाईँहरू बस्नुहुन्छ। यो कोठामा बस्ने यो परिवारलाई आज यति ठुलो वज्रपात आइलागेको छ। यही कोठामा बस्नुहुन्छ, यही कोठामा किचन रहेछ। आज हामी मनकारी दर्शकहरूले पठाएको केही सहयोग रकमहरू लिएर भर्खरै नरेन्द्र भाइलाई दिएका छौँ र आगामी दिनमा पनि यस्तै किसिमको सहयोगहरू आयो भने हाम्रो माध्यमबाट जति सहयोग आउँछ भाइ तिमीलाई हामीले ल्याएर दिन्छौँ है।
हजुर सर, त्यही त हजुर बचाइदिनु होला मलाई। हजुरलाई आशा, हजुर हस्पिटलमा म एकदम भौतारिएर सुतिरहेको थिएँ। हजुरलाई भेट्दाखेरि मलाई त्यहाँबाट हौसला भयो, त्यहाँबाट बुवाको अपरेसन पनि भयो सक्सेस त्यहाँबाट, र हामीले पायौँ खाना पनि, ऊ पनि पायौँ, सबै अब यताउता सब भयो सर। एउटा मलाई पनि हुन्छ भन्ने आश पनि आयो सर। अब पक्का पनि गरिदिनु होला, मेरो खाता नम्बर फोन नम्बर पनि राखिदिनु होला हजुर।
हुन्छ हुन्छ।
सरलाई सधैँभरि यस्तै गरे हजुरलाई दुःखी गरिबलाई पनि सहयोग गर्नु पुगोस् सर। हजुरलाई त ठुलो ठुलो हुँदै जाओस् भन्न चाहन्छु सर। हजुरलाई मलाई धेरै बोल्यो भने एकदम दुख्छ सर, कसैलाई भन्न सक्दैन। यो चिसो पानी हालेर म अनि सुतिरहनुपर्छ सर।
नरेन्द्र भाइको बुवाको उपचार भएर उहाँले नयाँ जिन्दगी पाइसक्नु भएको छ। अब हाम्रो लक्ष्य नरेन्द्र भाइको उपचार होस् भन्ने हो। हाम्रो मद्दतले अहिलेसम्म हालसम्म 9 लाख रुपियाँ जम्मा भइसकेको छ। मैले फेरि पनि नरेन्द्र भाइको उपचारका लागि भनेर मेरा भगवान रूपी दर्शकहरूले पठाएको झन्डै 2 लाख भन्दा धेरै रुपियाँ सहयोग लिएर आएको छु। दर्शकवृन्द, यहाँ आउँदा भाइको कोठामा आउँदा अझ अर्को कुरा मैले के थाहा पाएँ भने आज मात्रै भाइ अस्पताल गएर आउनुभएको रहेछ आफ्नो श्रीमतीलाई लिएर। अहिले उहाँ सुतिराख्नु भएको छ। एकैछिन अघि चाहिँ उहाँ छटपटाइरहनु भएको थियो, के भएको छ र उहाँलाई भनेर मैले सोधेको, भर्खरै अस्पताल पुर्याएर आएको दाई मेरो श्रीमतीलाई टिबी भएको रहेछ भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, एउटै घरमा दुःखमाथि कति दुःख थपिएको, छोराको यो अवस्था छ, टाउको पछाडि नसा च्यापिएको छ, नसा सुक्दै गएको छ भनेर डाक्टरले भन्नुहुन्छ। अपरेसन गर्न धेरै खर्च लाग्छ भनेर डाक्टरले भन्नुभएको अवस्था छ। बुवा भर्खरै ठिक हुनुभएको छ। यता हेर्नुहोस्, नरेन्द्रको श्रीमतीलाई पनि टिबी भएको छ। यो अवस्था एउटै घर परिवारमा एकपछि अर्को वज्रपात परिरहेको छ। यस्तो दुःख, यो कष्ट कसैको परिवारलाई पनि नपरोस् भन्ने हामी चाहन्छौँ। तर पनि दर्शकहरूको माया साथ भने यो परिवारलाई मिलिरहेको छ। आज दर्शकहरूको मायाले गर्दा फेरि पनि मैले 2,12,000 रुपियाँ थप सहयोग लिएर आएको छु र यो सहयोग रकम मैले उहाँलाई, नरेन्द्र भाइलाई हस्तान्तरण गरिसकेको छु। अब यो सहयोग रकम कहाँबाट कसले पठाउनु भयो, कति पठाउनु भयो भनेर तपाईँहरूमाझ वाचन गरेर सुनाउँदैछु। हुम्लाका भाइ नरेन्द्र भेलको उपचारका लागि भनेर थप केही सहयोग रकम पठाउने सहयोगी मनकारी दर्शकहरूको नाम तपाईँहरूमाझ वाचन गरेर सुनाउँदैछु। ज्योति कोइराला हुनुहुन्छ पोर्चुगलदेखि 7,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कान्छी तामाङ हुनुहुन्छ 15,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी आस्थाकला तामाङ हुनुहुन्छ 4,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जीवन खालिङ राई धनकुटाबाट हुनुहुन्छ 2,100 रुपियाँ पठाउनु भएको छ। मेनुका खड्का इटहरीबाट 10,000 रुपियाँ। त्यसै गरी विदेशमा बस्नुहुने ओसो सन्यासी माझीबाट आएको सहयोग रकम 10,000 उहाँले चाहिँ आफ्नो मम्मीको नामबाट दिनु है भनेर भन्नुभएको छ। मेनुका खड्का इटहरी भनेर उहाँले भन्नु है भनेर भन्नुभएको छ। 10,000 रुपियाँ मेनुका खड्का इटहरीबाट। त्यसै गरी जर्जिया एटलान्टा युएसएबाट 38,836 रुपियाँ सहयोग आएको छ। सहयोग पठाउनेहरूको नाम यस प्रकार छ। सहयोग पठाउनेहरूको नाम यस प्रकार छ। चन्द्रलाल भुजेल हुनुहुन्छ, त्यसैगरी नन्दी शिवाकोटी, त्यसैगरी हरिमाया शिवाकोटी, त्यसैगरी केशवी शिवाकोटी, त्यसैगरी मिरा अनिल भट्टराई, त्यसैगरी ग्रान्ड ओल्ड मार्ट, त्यसैगरी काठमाडौँ किचन एन्ड ग्रिल, त्यसैगरी देउराली ग्रोसेरी स्टोर, त्यसैगरी साउथ एसियन स्टोर, त्यसैगरी इन्टरनेसनल ग्रोसेरी स्टोरबाट गरेर जम्मा जम्मी 38,836 रुपियाँ आएको छ। त्यसैगरी धन प्रधान र तारा प्रधान युएसए केन्टकी सिटी लुइसभिल्लेबाट 13,015 रुपियाँ पठाउनु भएको छ। त्यसैगरी लामु शेर्पा दोलखाबाट 55 युरो, त्यसैगरी पुष्पा पुन चितवनदेखि 20 युरो, त्यसैगरी रिता पुन दाङबाट 5 युरो, त्यसैगरी विमल छेत्री दाङबाट 10 युरो, त्यसैगरी सन्जु राई सोलुखुम्बुबाट 70 युरो गरेर उहाँहरूले 22,800 रुपियाँ पठाउनु भएको छ। त्यसैगरी गुरुङ गुजल हङकङदेखि 65,860 रुपियाँ पठाउनु भएको छ, जसमध्ये उहाँले हाम्रो टिमको लागि भनेर 15,860 रुपियाँ र बाँकी नरेन्द्रको लागि भनेर 50,000 रुपियाँ पठाउनु भएको छ। र हाम्रो टिमलाई पठाएको 15,860 रुपियाँ चाहिँ हामीले नरेन्द्र भाइ जस्तै गरिब दुखीहरूका लागि दिने त्यो बाचा प्रतिबद्धता गर्न चाहन्छु, किनभने हामीले कसैले पनि दिएको त्यो सहयोग हामीले राख्ने गरेका छैनौँ र राख्न पनि राख्दैनौँ। हामी यस्तै गरिब दुखीहरूका लागि त्यो सहयोग बुझाउनेछौँ, जुन कुरा तपाईँहरूले भिडियो मार्फत पनि थाहा पाइ नै हाल्नुहुन्छ। र त्यसै गरी सत्यसाई फ्यामिली भजन ग्रुप हङकङबाट हुनुहुन्छ, 20,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नवराज पाण्डे डडेलधुरा श्री पाण्डे स्टोर भद्रपुरबाट 1,105 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लिम्बू ज्ञान परिवार पेरिस फ्रान्सबाट हुनुहुन्छ, 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी छिरिङ तेन्जिङ शेर्पा सोलुखुम्बुबाट हुनुहुन्छ, 2,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दीपक थापा युकेबाट हुनुहुन्छ, 11,812 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गोपी कृष्ण खतिवडा काठमाडौँ मुलपानीबाट हुनुहुन्छ, 1,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रमेश जोशी बझाङबाट 505 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मोहन गुरुङ लमजुङबाट 1,005 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कर्णबहादुर चन्द बैतडीदेखि 1,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अभिमन्यु श्रेष्ठ 2,000 रुपियाँ पठाउनु भएको छ। र यसैसँगै जम्मा जम्मी यहाँ भएको सहयोग अघि मैले तपाईँहरूमाझ 2,12,078 रुपियाँ भने, तर त्योभन्दा 2,000 अझ थप रहेछ, मैले भन्न अलिकति मिस्टेक गरेँ। 2,14,000 रुपियाँ, 14,078 रुपियाँ यस यहाँ अहिले आएको सहयोग रकम हो। यो फेरि पनि तपाईँले राख्नुहोला। र अब म थोरै उहाँहरूसँग।